आजको विशेष श्रृङ्खलामा मैले नमकको चमत्कारी उपायहरू लिएर उपस्थित भएको छु। यदि तपाईले नमकको प्रयोग गर्नुहुन्छ भने तपाईको रोगबाट, ऋणबाट, शत्रुबाट, प्रेत आत्माबाट, अनेक प्रकारको कष्टबाट, भयबाट, प्रेत आत्माबाट र कै व्यापारबाट, नचलेको व्यापारबाट पनि तपाईको व्यापार चल्छ। हजारौं फाइदाहरू छन् नुनबाट। नुनबाट जस्तो सुकै समस्या रामबाण, शत्रुको पनि नाश, यस्तो उपायहरू मैले हजुरहरूको माझमा लिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्छु। सुख शान्ति समृद्धिको तपाईँको कामना गर्छु। हाम्रो समाजमा पुस्तादेखि पुस्तासम्म धेरै प्रकारका जादु टोना, तान्त्रिक विधि, यन्त्र विधि, अर्कालाई वशमा पार्ने प्रचलित यस्ता कार्यहरू र क्रियाहरू हाम्रो नेपालमा नभई भारत, बङ्गलादेश, भुटान, श्रीलङ्का, मुस्लिम विद्याहरू धेरै ठाउँमा प्रयोग हुन्छन् र हाम्रो हजुरबा हजुरआमाले पनि हामीलाई केही सही र केही गलत भनेर बताउनुहुन्थ्यो, हामीहरूलाई पनि थाहा छ। र त्यसै गरी नुनको प्रयोगबाट सम्बन्धित धेरै विश्वासहरू परिचित छन्। आउनुहोस्, आज म यस्ता 7 महत्त्वपूर्ण तथ्यहरूको बारेमा तपाईँलाई जानकारी दिन्छु। कसैको यदि नजर लागेको छ, कसैलाई प्रेत लागेको छ, कसैको नजरको कारणले समस्या परेको छ भनेदेखि नुन खानु अगाडि सोच्नुपर्ने कुराहरू मैले तपाईँलाई आज यदि तपाईँ खुसी जीवन, सुख शान्ति समृद्धि आदि प्राप्ति गर्नको लागि या तपाईँको लागि खुसी प्राप्त गर्नको लागि शत्रु वा पापी व्यक्तिको लागि विशेष गरेर त्यस्ता व्यक्तिबाट छुटकारा प्राप्ति गर्नका लागि तपाईँले चाहिँ नुनमा 3वटा लौङ राखेर उस व्यक्तिको नाम भोजपत्रमा लेखेर यदि जमिनमा गाडिदिनुहुन्छ भने त्यस्ता व्यक्ति शत्रुहरू, पापी दुष्टहरू अन्त हुन्छन्। यो चाहिँ तपाईँको मङ्गलबार शनिबारको रातिको दिनमा अनि त्यसपछि माथिबाट कागती निचोड्नुहुन्छ भने शत्रु, पापी, दुःख दिनेहरू, कष्ट दिनेहरू अन्त हुन्छन्। खुसी रहनका लागि शत्रु वा पापी व्यक्तिको नुन नखानु है। एउटा कुरामा यदि तपाईँ कसैको घरमा जानुभयो, तपाईँ शत्रुको घरमा जानुभयो भने त्यस्ताका घरमा गएर नुन राखेको खाना या खाना नखानु, कतैबाट नुन नलिनु भनेर बताइएको छ। अर्को कुरामा घरेलु समस्याबाट बच्नका लागि शयन कक्षामा तपाईँले कोठामा नुनका टुक्राहरू टेबल मुनि हरेक टुक्रालाई महिना महिनामा बदल्ने, चेन्ज गर्ने। यसो गर्दा पति पत्नी बीचको समस्या यदि बाधाहरू, अवरोधहरू, समस्याहरू छन् भने पनि त्यसबाट हजुरहरूले मुक्ति पाउनुहुनेछ। पैसाको कमी, पैसाको प्रभाव, ऋणबाट यदि तपाईँ डुब्नु भएको छ भने नुनले चाहिँ आफ्नो घरमा पैसा बचत भएको छैन, पैसा कमाएर रोकिँदैन भने यस्तो अवस्थामा तपाईँले गिलास लिने, एउटा त्यसमा चाहिँ पानी र नुन हाल्ने अनि त्यसलाई चाहिँ आफ्नो घरको दक्षिण पश्चिम कुनामा राख्नाले यसको पछाडि रातो बल्बहरू राख्नुहोस् अनि पानी र नुन नियमित रूपमा प्रयोग गरेर परिवर्तन गर्नुहोस्। त्यसो गर्दाखेरि तपाईँको घरमा पैसा पनि बच्छ, पैसा पनि रोकिन्छ, पैसाको समस्या पनि आउँदैन। घरमा साँच्चै वास्तु दोष छ, वास्तु दोषबाट पीडित हुनुहुन्छ, अनेक प्रकारका समस्याहरू छन्, समस्याले तपाईँलाई दुःख दिएको छ भनेदेखि तपाईँले बुझ्नै पर्ने कुराहरू एउटा गिलासमा, कचौरामा तपाईँले नुन अलिकति भर्ने, नुन चाहिँ कस्तो खाले लिने भन्ने कुरा हुन्छ। तपाईँले पाउडर नुन भन्दा नि ढिके नुन जुन समुद्री नुन हुन्छ त्यो लिनुभयो भने राम्रो हुन्छ। प्रचुर रूपमा त्यो लिने र भर्ने अनि त्यसलाई बाथरुम शौचालयमा तपाईँले राख्ने र प्रत्येक महिना महिनामा चेन्ज गर्नाले तपाईँको बिहिबार बाहेक घरलाई नुन पानीले पुछ्ने, बिहिबारमा नुन राखेर घर नपुछ्ने। यसो गर्नाले पनि तपाईँको घरमा सुख शान्ति समृद्धि बनिरहन्छ। अनि रोगबाट पीडित हुने व्यक्तिले यदि कोही पुरानो रोगबाट पीडित छ भने उसको ओछ्यानको छेउमा एउटा सिसाको भाँडोमा नुन राख्ने, एक हप्तापछि नुनलाई बदलिदिने, फेरि राख्ने अनि यसको अवस्था सुधार हुन थाल्छ। त्यसो गर्नाले तपाईँको जीवनमा धेरै राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति हुन्छ। नुनले मनको बेचैनी पनि हटाउँछ। यदि कसैलाई अशान्ति छ, मनमा बेचैनी छ, चिन्तित छ, तपाईँले त्यो महसुस गर्नुभएको छ भने नुन पानीले नुहाउनुहोस् र तपाईँले चाहिँ स्वाभाविक रूपमा चाहिँ दुवै हातमा पुरै नुन भर्ने अनि केही समयको लागि राख्ने अनि त्यसपछि चाहिँ वास बेसिनमा खनाउनाले र नुन पानीले कुल्ला गर्नाले पनि तपाईँको जीवनमा त्यो बेचैनी, मनमा अशान्ति प्रभावहरू जति पनि छ तपाईँको त्यो हटेर जान्छ। अनि नुनले चाहिँ अर्को अशुभ प्रभावबाट जस्तै नेगेटिभ भूत प्रेत बाधाबाट, अनेक प्रकारको नराम्रो शक्तिबाट तपाईँलाई बचाउँछ। जस्तै आफूलाई दाल वा तरकारीमा खाँदा नुनको मरिचको कमी छ भने तपाईँलाई आफ्नो यस्तो अवस्थामा नुन वा मरिचको प्रयोगले चाहिँ तपाईँलाई चाहिँ शनि चन्द्रमा मङ्गल ग्रहको नकारात्मक प्रभावबाट नै बचाउँछ र तपाईँले चाहिँ त्यसलाई चाहिँ आफ्नो शिरमा पनि बार गरेर तपाईँले घुमाएर कुनै दोबाटो या चौबाटोमा फालिदिनुहुन्छ भने।
तपाईलाई त्यसले चाहिँ नराम्रो शक्तिबाट, नराम्रो प्रभावबाट, तपाईमाथि भएको कुनै नराम्रो चिजहरूबाट पनि तपाईलाई पूर्ण रूपमा रक्षा गर्नेछ भनेर बताइएको छ। अत्यन्तै शक्तिशाली हो। र यो नुनको उपायले तपाई लामो समयसम्म बिरामी ग्रस्त हुनुहुन्छ भने सिरानीमा काँचको एउटा भाँडोमा नुन राख्ने, एक हप्तापछि परिवर्तन गर्ने, त्यो नुनलाई तपाईले व्यक्तिको स्वास्थ्यलाई चाहिँ सुस्त सुस्त सुधार हुँदै जान्छ। अनि अर्को उपाय, रोग बिमारबाट पीडित हुने व्यक्तिले रोटी लिने, 7 पटक उस व्यक्तिको शरीरमा पार गर्ने, कालो कुकुरलाई लगेर खुवाइदिने, यो 43 दिनसम्म गर्नुभयो भने पनि तपाईको जीवनमा अति उत्तम प्रतिफल, परिणाम, सुफलको प्राप्ति हुन्छ। अनि त्यसपछि चाहिँ अर्को कुरा चाहिँ तेस्रो उपाय के छ भन्दाखेरि सुत्ने समयमा रोगी वा कुनै पनि व्यक्ति यदि सिरानेको नजिकै तामाको भाँडोमा जल भरेर तपाईले राख्ने र भोलिपल्ट बिहान उठेर तपाईले कुनै चौरा बाटोमा, कुनै रुखमा, कुनै बोट बिरुवामा, कुनै नभए बेसिनमा तपाईले खनाइदिनु भयो भने त्यसले पनि समस्या अन्त हुन्छ। एक चम्चा नुन हालेर राखिदिने र यदि गर्नुभयो भने तपाईको जस्तो सुकै समस्या बाधाहरूबाट पनि धेरै राहत मिल्छ। नुनले हाम्रो जीवनमा भएका सबै नकारात्मक ऊर्जाहरूलाई अन्त गर्छ र अनि त्यसपछि चाहिँ नराम्रो नजर लाग्ने व्यक्तिहरूलाई पनि त्यसलाई चाहिँ नुनलाई चाहिँ तपाईको जुन बिरामी छ, जुन रोगी छ त्यो व्यक्तिलाई उल्टो तपाईको यसरी घुमाएर तपाईले चाहिँ त्यसलाई चाहिँ बाहिर लगेर कहीँ लगेर खनाउन सक्नुहुन्छ, फालिदिन सक्नुहुन्छ। त्यसले नकारात्मक ऊर्जाहरू टाढा जान्छ। अनि अर्को कुरामा चाहिँ नकारात्मक ऊर्जाको साथसाथ वास्तु दोष, प्रेत दोषहरू आदि कामहरू, पैसाको समस्या, आर्थिक समस्याहरूको बावजुद पनि घरमा पैसा टिक्दैन भनेदेखि एक मुठी सामुद्रिक नुन, ढिके नुन लिने र त्यसलाई चाहिँ तपाईले घरको चारै कुनामा थोरै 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 राख्ने, हप्ता हप्तामा चेन्ज गर्ने र यो चाहिँ तपाईको पैसासँग सम्बन्धित जुनसुकै समस्या भए पनि मुक्ति मिल्छ। र हिन्दू परम्परा अनुसार यहाँ बुधबारको दिनमा विशेष मान्यता अनुसार भगवान श्री गणेशलाई समर्पित दिन्छ। यस दिन गणपति जीको पूजामा विशेष फलको प्राप्ति हेतु सामान्यतः बुधबारको दिनमा घरमा सेधा नमकको प्रयोग गर्ने, शुद्ध भोजन ग्रहण गर्ने, देवी देवताको लाई चाहिँ भोग लगाउने र भगवानको कृपा आशीर्वाद बनिरहन्छ, धनको कमी हुँदैन, सम्पूर्ण इच्छा र मनोकामनाहरू पूर्ण हुन्छन् भनेर शास्त्रमा बताइएको छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। सबैजनाले भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, आफ्ना जिज्ञासाहरू पनि राख्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ। म यस्तै प्रकारका अन्य भिडियोहरू हजुरहरूको बिचमा फेरि लिएर आउनेछु। अहिलेको लागि यति नै। ओम नमः शिवाय, ओम महादेव, हर हर महादेव।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।